नमस्ते र स्वागत छ यहाँहरूलाई। आज हामी हजुरहरूलाई काठमाडौँबाट धेरै नजिक 1.5 घण्टामा पुग्ने करिब 20 किलोमिटर मात्र टाढा पर्ने छालिङ भक्तपुरमा पर्ने श्री पञ्चमहालक्ष्मी मन्दिर, जसलाई भाइरल मन्दिरको नामले पनि चिनिन्छ, सोको भ्रमणमा लाँदैछौँ। आजको यो भ्रमण सतुङ्गल मिसा पुचःले आयोजना गरेको पिकनिक कार्यक्रम रहेको छ। उहाँहरूसँगै रही आज हामी हजुरलाई पञ्चमहालक्ष्मीको यात्रा र दृश्यावलोकन गराउनेछौँ। आशा छ आजको यो एपिसोड यहाँहरूले मन पराइदिनुहुनेछ। हामी चन्द्रागिरी विष्णुदेवी स्कुलबाट यात्रा प्रारम्भ गऱ्यौँ। कलङ्की, जोरपाटी, साँखु, सालनदी हुँदै हामी पञ्चमहालक्ष्मी पुग्यौँ र एउटा बन्दै गरेको बिल्डिङमा पिकनिक मनाउने हेतुले ठाउँ रिजर्भ गऱ्यौँ। हामी चिया नास्ताको लागि तयारीतिर लाग्यौँ। महिला दिदीबहिनीहरू भने काठकुटतिर लाग्यो भने कोही कोही पञ्चमहालक्ष्मीको दर्शन गर्नतिर लाग्यो। केही समयपछि हामी पनि मन्दिर अवलोकन गर्न भनी लाग्यौँ। वास्तवमै टाढाबाट हेर्दा पञ्चमहालक्ष्मी मन्दिर अति सुन्दर देखिने, चारैतिर हरियो डाँडाकाँडा, खुल्ला वातावरण, एकदमै मनमोहक दृश्य देखिने र कलात्मक ढाँचाले निर्मित मन्दिरले पूर्ण रूपमा आकर्षित गरिरहेको थियो।
ल, हामी के यो? यो के श्री पञ्चमहालक्ष्मी होइन?
पञ्चमहालक्ष्मी।
ल, हामी घुम्न गइरहेछौँ है। हेर्दा त रमणीय छ है, अब एकचोटि भिजिट गरिहालौँ न।
मन्दिरको प्रवेशद्वारबाट छिरी हामी भने छोटो बाटोबाट माथि पञ्चमहालक्ष्मी मन्दिर श्रीपीठ श्रवण धाम पुग्यौँ। थुप्रै सङ्ख्यामा आगन्तुकहरूको घुइँचो रहेछ। सोही भिडमा हामी पनि केही समय हरायौँ।
जाउँ, जाउँ, जाउँ। उखे, उखे। गन? थन मुज्यो। मस्यू। कस्तो ठाउँबाट ल्यायो हो यो? ल, एकदम सर्टकट।
पञ्चमहालक्ष्मीको प्राङ्गण अगाडिको फूल बगैँचाले केही समय हामीलाई आकर्षित गर्यो। फोटो खिच्नेको घुइँचो नै लागेको थियो। हामी पनि पञ्चमहालक्ष्मी र बगैँचामा फोटो खिचेर आनन्द लियौँ। पञ्चमहालक्ष्मी मन्दिर धर्मावलम्बी एवं पर्यटकहरूका लागि सजिलो र राम्रो गन्तव्य स्थान रहेको छ। पछिल्लो वर्ष यता यो मन्दिर सामाजिक सञ्जालमा भाइरल मन्दिरको रूपमा चिनिँदै आएको छ। स्कुले विद्यार्थी, भ्लगरदेखि लिएर सबै उमेरका र वृद्धवृद्धहरूमा चिरपरिचित र भ्रमण गर्न मन पराइएको यो मन्दिर नेपालमा पहिलो दक्षिण भारतीय शैलीमा बनाइएको मन्दिरको रूपमा लिन सकिन्छ र विशेष गरी रामानुज मन्दिरको वास्तुकला र डिजाइन भने अरूभन्दा पृथक रहेको देखिन्छ। पञ्चमहालक्ष्मी मन्दिरको भ्रमणमा आउँदा पञ्चमहालक्ष्मीको मन्दिर बाहेक रामानुज मन्दिर, सिंह गुफा, शीश महल लगायत नेपाल आमाको नक्सासहितको रमणीय स्थानहरूको भ्रमण गर्न भने सकिन्छ। हामी केही समय सतुङ्गल मिसा पुचःको साथमा वरपरको रमणीय वातावरणको अवलोकन गर्न थाल्यौँ। अगाडिको फुलबारीमा डुल्यौँ र उहाँहरूसँग फोटो खिच्यौँ र खिचिदियौँ पनि। सतुङ्गल मिसा पुचःका महिला दिदीबहिनीहरू भने केही समय लिएर फोटो सेसनतिर लाग्यो। उहाँहरू यस मन्दिरमा अलग्गै आनन्द लिइरहेको महसुस भने हुन्थ्यो। हामी जाँदा पञ्चमहालक्ष्मीभित्र भने छिर्न पाएनौँ। बिहान केही समय मात्र प्रवेश दिने रहेछ। हामी बाहिरबाटै अवलोकन गरी भने फर्क्यौँ।
मैले केही भनेको छैन।
नेपालमा दक्षिण भारतको शैलीमा बनाइएको पहिलो मन्दिर रामानुज मन्दिरको अवलोकन गर्न लाग्यौँ। एकदमै कलात्मक सुन्दर वास्तुकलाले हामीलाई अचम्मित तुल्यायो र हेरिरहँ जस्तो बनायो। केही क्षण हामी यो मन्दिर भ्रमणपछि भने अब हामी मानव निर्मित गुफा सिंह गुफा अवलोकनतिर लाग्यौँ। थोरै दूरी रहेको यो गुफा छिर्न प्रवेश शुल्क प्रति व्यक्ति रु 100 लाग्ने रहेछ र सोही टिकटबाट पछि शीश महल समेत प्रवेश गर्न मिल्ने रहेछ। तसर्थ हामी सिंह गुफाभित्र छिर्न र अवलोकन गर्न उत्साहित भयौँ।
ल अब प्रवेशद्वार होइन, अब बाहिर जाने द्वार निस्क्यो होइन।
100 रुपियाँ स्वाहा।
100 रुपियाँ तिरेर सुरुङबाट, यो सुरुङ छ, यहाँबाट निस्क्यौँ। अब यहाँबाट जङ्गल हुँदै अघिकै प्रवेशद्वारतिरै जाउँ। ल अब यहाँबाट गएर अघिकै प्रवेशद्वारबाट निस्केर अब फेरि पुनः प्रवेशद्वारतिरै।
अब हामी गुफाबाट निस्किएर थोरै जङ्गलको बाटो हुँदै पुनः प्रवेशद्वार अगाडि नै पुग्यौँ। अब भने हामी शीश महल अवलोकनतिर लाग्नेछौँ।
को?
शीश महल जहाँ चारैतिर सिसै सिसाको वाल छ र जहाँ हेरे पनि आफै मात्र देखिने। एकछिन मनै धेरै प्रफुल्ल भयो। शीश महल सानो ठाउँ ओगटेको रहेछ र बीचमा महालक्ष्मीको प्रतिमा स्थापना गरेको रहेछ। केही समय यहाँ बिताएर हामी यहाँबाट फर्की पिकनिक स्थलतिर नै लाग्यौँ। पञ्चमहालक्ष्मीको भ्रमण र अवलोकनपछि महिला दिदीबहिनीहरू केही समय नाचगानतिर लाग्यो। पिकनिक त्यसमा पनि नाचगान नै भएन भने पिकनिक निराशाजनक लाग्छ। उहाँहरूको नाचगानमा हामी पनि केही क्षण भुल्यौँ।
वास्तवमा सतुङ्गल मिसा पुचरले आयोजना गरेको यस पिकनिक कार्यक्रम साह्रै नै मनोरञ्जन र रमणीय लाग्यो। यसको लागि उहाँहरूलाई धेरै नै धन्यवाद। दिउँसोको 4 पनि बजिसक्यो। अब एकछिन नाचगानलाई प्राथमिकता दिनेछौँ र त्यसपछि भने खाजा डिनर खाई आफ्नो गन्तव्यतिर लाग्नेछौँ। आजको यो भिडियो अन्तिमसम्म हेरिदिनु भएकोमा सबैजनालाई धेरै धेरै धन्यवाद। आशा छ यहाँहरूले यस भिडियोलाई मन पराइदिनु भयो। अर्को एपिसोड लिएर पुनः आउने नै छौँ। यो च्यानललाई मन पराई लाइक, कमेन्ट्स र सेयरको साथै सब्सक्राइब गरिदिनु होला र स्क्रिनमा देखेको बेल आइकनमा क्लिक गरी सब्सक्राइब गरिदिनु होला। धन्यवाद।